आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
के तपाईं टुट्ने बिन्दुमा हुनुहुन्छ? जय मसीह। आज सोमबार डिसेम्बर 23 पुष 7 गते। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रहको पुस्तक 27 अध्यायको 13 पद, जहाँ यसरी लेखिएको छ, मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। दाऊद दैत्यको हत्या गर्नेवाला भजन लेखक र इस्राएलका सबैभन्दा लोकप्रिय राजा थिए। तर जब जीवनको तनावले उनलाई आफ्नो टुट्ने बिन्दुमा पुर्यायो, उनले यस्तो लेखे, मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। के आज तपाईं आफ्नो टुट्ने बिन्दुमा हुनुहुन्छ? जब तपाईं त्यस ठाउँमा पुग्नुहुन्छ, दुईमध्ये एउटा कुरा हुन पुग्छ। तपाईं या त टुट्नुहुन्छ या त विजयी बन्नुहुन्छ। यो सबै तपाईले के गर्नुहुन्छ त्यसमा निर्भर गर्दछ। दाऊदले यस्तो विजयको अनुभव गरे किनकि उनलाई सही सूत्र थाहा थियो। परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। यो तपाईले पद 14 हेर्न सक्नुहुनेछ। एउटा पुरानो भनाइ छ, नौनीलाई पगाल्ने सूर्यले हिलो माटोलाई कडा बनाउँछ। जब समस्या आउँछ तब तपाईं परमेश्वरको विरुद्धमा जान सक्नुहुन्छ, किनकि तपाईले विश्वसनीयतापूर्वक उहाँको सेवा गर्नुभएको छ र पनि भन्नुहुन्न किन उहाँले तपाईलाई यस्तो कठिनाइमा पर्न दिनुभयो भन्ने कुरा बुझ्नुहुन्न। वा तपाईं उत्तरको लागि उहाँकहाँ जान सक्नुहुन्छ। कुनै पनि कुराले उहाँलाई चकित गर्दैन र उहाँको लागि कुनै पनि कुरा कठिन छैन। उहाँले भन्नुभयो, अघि अघिका पुराना कुराहरूलाई सम्झ, म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन। आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउने समयसम्मको जानकारी म दिन्छु। म भन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पुरा गर्नेछु। यो तपाईले यशायाको पुस्तक 49 अध्यायको 9 देखि 10 सम्म हेर्न सक्नुहुनेछ। अहिले तपाईं चकित अवस्थामा हुनुहोला, तर परमेश्वर त चकित हुनुहुन्न। तपाईका परिस्थितिहरू उहाँको लागि आफ्नो अटल प्रेम र तपाईको लागि वास्ता प्रदर्शन गर्न एक अवसर हुन सक्छ। त्यसैले हार नमान्नुहोस्। उहाँले तपाईलाई यो आँधीबेरी पार गराएर ल्याउँदै हुनुहुन्छ र यस प्रक्रियामा उहाँको नामलाई महिमित तुल्याउँदै हुनुहुन्छ। आमेन। परमेश्वरले यहाँहरूलाई आजको दिनमा धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।